महत्त्वपूर्ण विषय बोकेर आएको महत्त्वाकांक्षी कार्यक्रम हो। यो कार्यक्रम सान्दर्भिक पनि हो। म सान्दर्भिक लास्ट पोइन्टबाट गएँ। अब यसलाई एउटा सुझावकै रूपमा वास्तवमा तलबाट होइन, जिल्ला तल पनि आवश्यक छ। दाङ बृहत दाङको निमित्त एउटा मास्टर प्लान बनाउने आधार यसलाई बनोस्। अहिले जुन छलफल भयो, उठेका प्रश्नहरू हाम्रा विज्ञ मित्रहरू धरनीजी र रमेशजीले प्रस्तुत गरेका आधारपत्रहरूको आधारमा हामीले जे कुरा अभिव्यक्त गऱ्यौँ ती सबैले समेटेर दाङको एउटा मास्टर प्लान बनोस्। यो मास्टर प्लान बनाउनुको निमित्त हामी जनप्रतिनिधिहरूका कुरा करिब करिब अब आइ नै सके। अब दुईजना विज्ञले आधारपत्र प्रस्तुति गर्नुभएको छ, अरू पनि अरू विज्ञहरू छन् भने थप विज्ञहरूको राय सल्लाह लिएर यसलाई समृद्ध बनाउने र सबैको ओनरसिप लिने, सबै पार्टीको दाङ जिल्लामा क्रियाशील सबै पार्टीको ओनरसिप लियो भने हामी सबै एकताबद्ध हुन्छौँ। अगाडि कीर्तिजीले राख्नुभएको थियो एकताबद्ध विकासमा हामी एकताबद्ध हुन जरुरी छ। हामी एकै ठाउँमा उभियौँ भने त्यही मास्टर प्लान हो, सबलाई एउटा डोरीमा बाँध्छ र हामी त्यो डोरी अनुसार चल्छौँ। हामी कसैले के खोजिरहेका छौँ, कसैले के खोजिरहेका छौँ, आफ्नो इन्ट्रेस्टको आधारमा, आफ्नो आफ्नो रुचिको आधारमा मात्रै बन्द गरिराखेका हुन्छौँ। त्यो कुराको अन्त हुन्छ र समग्र दाङको विकासको निमित्त पञ्चवर्षीय होला, 10 वर्षीय होला, 2 वर्षीय होला, 1 वर्ष 5 महिना 6 महिनामा काम गर्नुपर्ने कामहरू होलान्, साना ठुला लघु मध्य यो सबै छुट्टिन्छन् र त्यसले सबै एकपल्ट नहोला, अझ 25 वर्षपछि पुरा होला, तर एउटा बृहत मास्टर प्लान बन्ने एउटा आधार बनोस्। त्यसको निमित्त म विशेष जिल्ला समन्वय समितिका साथीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। यो भूमिकामा उहाँहरूले धेरै मेहनत गरि नै राख्नु भएको छ। अब आइन्दा यसलाई अझ गर्न मद्दत पुगोस् भन्न चाहन्छु। अर्को धरनीजी र रमेशजीले बडा राम्रो प्रस्तुति गर्नुभयो। सैद्धान्तिक व्यावहारिक दुवै विषयलाई समेटेर हाम्रा अगाडि एउटा ऐना नै देखाउनु भयो र हाम्रा आँखालाई पनि प्रश्न पारिदिनु हो, हामीले के गर्नुपर्ने हो अहिले तत्काल, हामी कहाँबाट सुरु गर्ने हो, किन गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा पनि प्रस्तुत गर्नुभयो। यसलाई म अहिले तत्कालको लागि यहाँहरू हामी सबैले एउटा प्रस्थान बिन्दु बनाउँ र प्रस्थान बिन्दु बनाएर अगाडि बढ्ने कोसिस गरौँ। यो अनुरोध पनि म यहाँ राख्न चाहन्छु। अब वास्तवमा यहाँ चाहिँ विकासको अवधारणाको विषय म दुई चारवटा कुरामा एकदम छोटो छोटोमा राख्छु। विकासको अवधारणाको विषयमा दुई चारवटा कुराहरू राख्न मलाई मन छ। जस्तो अरू देशमा चीनमा किन विकास यसरी द्रुत गतिले विकास भएको छ, कोरियाका देशमा, सिङ्गापुरमा, हङकङमा विकासहरू कसरी भएका छन्, हामीले कसरी गर्नुपर्ने हो। हाम्रा सोचमा अलिकति केही अन्तर छ। हाम्रा सोच हिजो हामी एकात्मक केन्द्रीकृत ढाँचाको राज्य सत्ता, यो राजनैतिक विषय पनि हो, त्यो सोचबाट अलिकति फरक, अलिकति हामी डाइभर्ट भएर हुन सकेका छैनौँ। अहिले पनि आजै पनि हामी वास्तवमा तिनवटा सरकार बनेको छ, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हामीले अधिकतम संविधानको मर्म के हो भने सङ्घीय सरकारले नीति बनाउने हो, कानुन बनाउने काममा बढी हो, बढी मात्रामा त्यसरी काम गर्नुपर्छ। प्रदेश सरकार योजना बढी बनाउने काम, प्रदेश स्तरीय नीति र योजना निर्माण गर्ने तहमा जाने हो, विकासको कार्यान्वयन प्रोग्राम स्थानीय सरकारले गर्ने हो। त्यसकारणले सिंहदरबारमा रहेको शक्ति पनि, स्रोत पनि, अधिकार पनि हामीले तल डिभोट गर्ने हो, तल दिने हो, प्रत्यायोजित गर्ने हो। यो हामीले अझ सकेका छैनौँ। के कतिपय कानुन होइन भन्नुभयो, यहाँ बोल्ने वक्ता मित्रहरूले कतिपय कानुन गर्नु बाँकी छन्, अन्यल छ। हाम्रा सबै कामहरू प्रदेश सरकार बनिसकेको छ, स्थानीय सरकार बनिसकेको छ, सङ्घीय सरकार बनाएको छ। सङ्घीय सरकारमा बसेकाहरू सबैले सकेसम्म माथि नै केन्द्रित गर्न चाहने, प्रदेशलाई अधिकार दिन हिचकिचाउने, स्थानीय तहलाई हिचकिचाउने, कतिपय कुराहरू अझ कानुन नबन्दाखेरि अन्यलमा जस्तो कसले कहाँबाट गर्ने हो। त्यस कारणले हाम्रो देशमा हामीले संविधानको मर्म, हामीले गर्न खोजेको कुरा के छ भने विकास निर्माणको अधिकतम कामहरू प्रदेश र स्थानीय तहमा जान्छ। अब ढिलो होला, एक वर्ष दुई वर्ष लाग्ला, तर त्यो अनुसारकै कानुन बन्छ। त्यो कानुन बन्न बाँकी छ। सङ्घकामा काम गर्ने हरूले राम्रो कानुन, राम्रो नीति बनाउनु पर्यो जस अनुसार राज्य चल्छ। यो कल्पना गरेको छ। यो कल्पनाले वास्तवमा अधिकार तल जनतालाई जति दिन सक्यो त्यो एउटा कुरा, त्यो कल्पनालाई हामीलाई बिर्सन हुँदैन। हामी त्यतातिर जाँदैछौँ। सानो सानो म एउटा उदाहरण बताउँ, म एउटा मात्रै उदाहरण बताउन चाहन्छु। जस्तो दाङ जिल्लाको एउटा कुनै ठाउँमा पशु, मैले नै पहल गरेँ, पशु पालन चलाइरहेको छ। त्यसलाई पशु विकास अनुसन्धान केन्द्रमा विकास गर्ने भनेर त्यसमा पैसा छुट्टा छ। त्यो पैसा यहाँ आउनुपर्छ, स्थानीय तहमा आउनुपर्छ। आउने पनि भनिसकेको छ, पैसा पनि छ, तर यताबाट पनि पहल हुँदैन, उताबाट पनि पहल हुँदैन, त्यो पैसा फिर्ता हुन्छ पछि। हामीले कोसिस गऱ्यौँ, नीति बनायौँ, बनिसक्यो, तर हामीले अब आफ्नो शक्ति, आफ्नो अधिकारलाई परिचालन गर्न सकिरहेको छैनौँ। त्यही पैसा 30 लाख छुट्या छ, 30 लाख जान्छ गएन। अनि किन गएन भने हामीसँग कराएको कुरा, हामीले त नीति बनाइयो, सिद्धियो, कार्यान्वयन गर्ने क्रममा ढिलो हुन्छ। त्यस कारण यहाँ भएका कामहरूमा बजेट, यदि बजेट प्रशस्त, बजेटको अभाव होइन, बजेट भएकालाई टाइममा सक्यो भने, शङ्करजीले राख्नुभयो कि सक्यो भने हामीले धेरै उपलब्धि गर्न सक्छौँ, तर धेरै बजेट फर्किन्छ। अब यो वैशाख सुरु भयो, जेठ 15 गते बजेट आउँछ, असारसम्म सक्नुपर्छ। असारसम्म सकिया छैन पैसा। पैसा अहिले चाहिँ राज्यको कोषमा अतिरिक्त खर्च गर्ने पैसा छैन, तर योजनामा पैसा छ। योजनामा पैसा, योजनाले नै काम भएन, पैसा अट्किएर बसिरहेको छ ठाउँ ठाउँमा। यही हो समस्या। यो समस्यालाई हामीले हल गर्न सकियो भने हामी धेरै गर्न सक्छौँ, भएकै पैसालाई मात्रै गर्न सक्छौँ। यो काममा हामी सबैको ध्यान जानुपर्छ, यसमा सामूहिक प्रयास हुनुपर्छ। स्थानीय तहले पनि जागरुकता ल्याउनुपर्छ, प्रदेशले पनि, केन्द्रले पनि। केन्द्रको मात्र मुख ताकेर हुँदैन। मैले यो कुरा राख्न खोजेँ। दोस्रो कुरा, विकासमा दोस्रो अवधारणा कस्तो हो भने यो अन्तर्राष्ट्रिय अनुभव पनि भयो। हाम्रो संविधानले कल्पना के गरेको छ भने समाजवाद उन्मुख अर्थतन्त्रमा आधारित विकास भनेको छ। हामीले त्यसलाई मेरुदण्ड बनाउनुपर्छ। हामीले संविधानले नै भन्यो, संविधानले भन्यो भने त्यसलाई एकदम आधार बनाउनुपर्छ। त्यसको भनेको के हो भने पैसा माथिबाट आएर मात्रै विकास हुन्छ भन्ने मान्यता राख्न हुँदैन। माथिबाट केही आउँछ, सिट पूजा होला, तर तिनवटा कुरा हुन जरुरी छ। एक पैसा, क्यापिटल पैसा आउनु पर्यो। दुई, स्थानीय स्रोत साधन त्यसमा मिसिनु पर्यो। तीन, श्रम पनि मिसिनु पर्यो। श्रम, स्रोत साधन र पैसा तिनवटा चिज मिसियो भने धेरै ठुल्ठुला काम हुन्छ। 1 करोडको योजनामा हामीले स्थानीय स्रोत साधन 1 करोड बराबर मिसायौँ भने र श्रम हामीले 1 करोड थप्यौँ भने 3 करोडको काम हुन्छ। तर त्यो कन्सेप्ट नेपालमा अझ विकास हुन सकेको छैन। समाजवाद भनेकै त्यही हो। अहिले चिनमा अरू देशमा विकसित मुलुकमा भएकै त्यही हो। पैसा धेरै थोपेर मात्रै हुँदैन, त्यो पैसा त चाहिन्छ नै, फेरि केन्द्रको पैसा हालेर मात्रै हुँदैन। त्यस कारण यो कन्सेप्टमा समाजवाद निर्माण हुने हो। हामी एकदम शक्तिशाली छौँ, हामी जनता एकदम शक्तिशाली छौँ, हामीसँग धेरै ताकत पनि छ, सिप पनि छ, स्रोत पनि छ भन्ने कुरा हामी आफैले कमजोर ठान्नु हुँदैन। हामी तल बसेकाले कमजोर हुँदैन, धेरै ठुल्ठुला काम गर्छौँ। इतिहास निर्माण गर्ने जनता नै इतिहासका निर्माता हुन् भन्ने तथ्यमा आधारित हुन्छ समाजवाद। त्यस कारणले हामी आफै कमजोर छौँ भन्ने ठान्यौँ, पैसा नआएको हुनाले हामी काम गरेनौँ भन्ने सोच्न हुँदैन। हामीलाई पैसा चाहिन्छ मोबिलाइज गर्नुको निमित्त, तर साथसाथै हामीले स्थानीय स्रोत साधन र श्रम सिप पनि प्रयोग गर्न सक्यौँ भने धेरै ठुला काम हुन सक्छन्। यो कुरालाई पनि विकासको अवधारणामा एउटा सोच्नुपर्ने कुरा हो। यो सोच्न जरुरी छ। जस्तो उदाहरणको लागि मैले चिनमा के छ त भने एउटा हुनान प्रान्तमा चिया बन्छ। हुनान प्रान्तमा गएपछि चिनमा नजाउँ, अहिले चिन अलि परको देश हो। हाम्रो देश यो धनकुटाको भेटेटार गयो भने चिया खान बस्नुभयो भने भेटेटारमा तपाईँलाई यो धनकुटाको बिस्कुट खाइदिनुहोस् भनेर दिन्छ। आफ्नो उत्पादन, हामी आफ्नो उत्पादनतर्फ ध्यान दिँदैनौँ। हाम्रो त आफ्नो उत्पादन केही पनि छैन जस्तो ठान्छौँ।
त्यस्तो होइन, आफ्नो उत्पादन गऱ्यो भने व्यापार घाटा छ नि। अहिले नेपालको अर्थतन्त्रमा व्यापार घाटा ठुलो अन्तराल छ, बाहिरबाट मात्र सामान आउँछ, भित्रबाट जान जाँदैन। त्यो सन्तुलन गर्नु पर्यो, आफ्नो उत्पादनलाई गौरव गर्नु, आफ्नो उत्पादनलाई कम मूल्य राख्ने, अर्काको उत्पादनलाई बढाउने। अनि हामी गरिब नभएर को हुन्छ? हामी गरिब हुन्छौँ, विकास हुँदैन, विकास अरूले गरिदिनुहुन्छ। त्यस कारणले यो विकासको अवधारणामा आफ्नो उत्पादन बढाउने यता विशेष ध्यान दिनु जरुरी छ। यसो गऱ्यो भने बल्ल हाम्रो विकास एकदम अगाडि बढ्दै जान्छ। चीनमा भएको त्यही हो, दक्षिण कोरियामा भएको त्यही हो। अस्ति उत्तर कोरियाको एकजना चाहिँ सभामुख त्यहाँको चाहिँ आथे, तिनलाई सोध्यो 12 सालसम्म, 8 सालमा म त्यहाँ गएको थिएँ, 12 सालसम्म हामी यो गाउँसम्म बिजुली पुर्याउने अनि बाटो पुर्याउने लक्ष्य छ भनेर भने अहिले 17-18 भइसक्यो। अनि तपाईँले कति विकास गर्नुभयो त भनेर मैले प्रश्न सोद्धाखेरि उहाँले भन्नुभयो, मुखले भन्दाखेरि घमण्ड गरे होला, एउटा किताब दिनुभयो, यही किताब पढ्नुहोस्, यो किताब हेरिदिनुहोस् भनेर। उहाँले पहिले पहिले बनाएको म्युजियम पनि अर्कै भइसक्यो। दक्षिण कोरिया 50 वर्ष अगाडि हामीभन्दा, हामी जस्तै थियो, हामीभन्दा गरिब थियो, तर हामीभन्दा धनी भइसक्यो अहिले। उही देश हो, उस्तै देश हो, स्रोत साधन छैन, प्राकृतिक स्रोत साधन छँदै छैन। कतारको राजा हामी कहाँ आउँदा यो देशमा भ्रमण गर्न आए र उनले के भने यो देशलाई ट्याक्स फ्री कन्ट्री बनाइदियो भने मात्रै विकास हुन्छ। ट्याक्स फ्री भनेको पर्यटकहरू आउनेलाई ट्याक्सै नलगाइदिने, उनले आएर बस्ने मात्रै खर्च गर्यो भने विकास हुन्छ। त्यस कारण हामी कहाँ हामी बलिया छौँ, मैले भन्नु खोजेको हामी स्रोत सम्पन्न छौँ, हामीसँग प्रशस्त स्रोत साधन छन्, प्राकृतिक सम्पदाबाट भरिपूर्ण छौँ भन्छौँ, हरियो वन नेपालको धन यस्तो नि भन्ने नि गर्छौँ, तर हामी आफ्नै क्षमतालाई न्यूनीकरण गर्छौँ। त्यसमा हामी आफ्नो क्षमतालाई बलियो छौँ भन्ने ठान्यौँ भने, मैले हुनानको एउटा उदाहरण दिएको थिएँ, त्यहाँको चिया अन्तबाट अर्को प्रान्तको चिया त्यहाँ ल्याउँदैन, आफ्नै प्रान्तको चिया खाइदिन्छ। त्यस कारण हामी आफ्नो उत्पादनलाई प्रोत्साहन दिने किसिमले सोच्छौँ। उद्योग धन्दाको कुरा छ, त्यस कारण त्यो अलिकति विशेष ध्यान दिने, मैले यो दुई तिनवटा पोइन्ट मात्र राखेँ। अब त्यसका निमित्त यहाँ उठेका प्रश्नहरू छन्, जस्तो राजनीतिक प्रतिबद्धताका कुरा भए, हामीले वास्तवमा केही कमिटमेन्ट गरेका पनि छौँ, गर्नु पनि पर्छ। हामी राजनैतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरू हौँ, मान्यज्यूहरू हुनुहुन्छ, हामी जनप्रतिनिधिका छौँ, हामीले केही राजनीतिक प्रतिबद्धता गरेका छौँ, केही आर्थिक सामाजिक प्रतिबद्धता आधारहरू पेश गरेका छौँ, चुनाव बेला भनेका पनि छौँ। त्यसप्रति हामी पुरा पुरा इमान्दार बन्नुपर्छ। हामीले दोहोऱ्याइतिर हेर्नुपर्छ, हामीले के भन्यौँ, हामीले चुनाव बेला गरेको के हो, त्यतिमध्ये एउटा मात्रै 10वटा भनेका छौँ भने 10वटै नगर्न सकिएला, एउटा दुईवटा हामीले गर्न सक्छौँ कि सक्दैनौँ। चुनावको लागि मात्रै गरे होइन, हामीले केही न केही काम गर्न सक्छौँ कि भनेर हामीले संवैधानिक आधारहरू तोकेका छौँ। यी सबै कुरामा हामी एकदमै इमान्दार हुन जरुरी छ। जहाँसम्म दाङको सवालमा केन्द्रित भएर कुराहरू आज हामी छलफल गरेका छौँ, त्यसमा अन्य कार्यपत्र प्रस्तुत गर्ने हाम्रा साथीहरू रमेशजी र धर्नुजीले जुन पेश गर्नुभएको छ, मेरो ध्यान तिन चारवटा कुरामा अलिकति पुगेको छ। तिन चारवटा कुरामा अलिक बढी ध्यान दियो भने यहाँ उठे पनि धेरै कुरा उठेका पनि छन्, हामीले त्यसलाई सूचीबद्ध गरेका पनि छौँ। पहिलो कुरा आन्तरिक उत्पादन बढाउने मैले कुरा गरेँ, त्यहाँ ध्यान दिनु। आन्तरिक उत्पादन बढाउनको लागि हाम्रो डाटाले के भन्छ त भने दक्ष जनशक्ति उत्पादन गर्ने कुरा पनि छ, आर्थिक रूपले सक्रिय जनशक्ति पनि छ, भएको मात्रै जनशक्तिलाई मात्रै प्रयोग गरौँ। हामी त्यसलाई बढाउने कोसिस त गर्नै पर्छ, तर भएको मात्रै रिएक्टिभ हुनेतिर गइरहेको छ। डाटाले के भन्छ भने घट्नेतिर गइरहेको छ। गत वर्ष अलिकति अगाडि थियो, यो वर्ष अलिकति घटिरहेको छ। त्यसो नगरिकन भएकालाई एक्टिभ बनाउने र अझ दक्ष जनशक्ति उत्पादन गर्ने। बिहान म एउटा इन्जिनियरिङ कलेज, प्राइभेट इन्जिनियरिङ कलेजमा गएको थिएँ। उहाँहरूले सुरुमा आजभन्दा 10 वर्ष पहिले 48 जना हुनुहुन्थ्यो, अहिले 400 जना विद्यार्थी पढ्दै हुनुहुन्छ। उहाँहरूले दक्ष जनशक्ति उत्पादन गर्नुहुन्छ। यसको अर्थ खपत भइरहेछ, कहीँ न कहीँ काम त भइरहेछ। उहाँहरूको जानकारी भएअनुसार, उहाँहरूले दिएको जानकारी अनुसार 80% रोजगारी पाइ नै रहेछ र गोल्ड मेडलिस्टहरू पनि छन्। योले के देखाउँछ भन्दाखेरि हाम्रो जनशक्तिहरू उत्पादन भइ नै रहेका छन्, काम पनि गरिरहेका छन्। त्यसको ठिक ठिक हाम्रो चाहिँ योजनामा सदुपयोग भएको छैन। कोही व्यक्तिगत रूपमा भएको छ, कोही आफ्नो स्वार्थमा मात्र भइरहेछ, योजनामा भइरहेको छैन।
हामीले त्यो जनशक्तिलाई पैदा गर्न सक्यौँ। जस्तै कृषिको कुरा, कृषिमा व्यापार घाटाको कुरा मैले गरिसकेँ। कृषि सबभन्दा ठुलो आधारित भएको कृषिमा निर्भर छ र कृषिमा आधुनिकीकरण छैन। कृषिमा त्योभन्दा ठुलो कुरा सिँचाइको अभाव छ। सिँचाइ र खानेपानी एकअर्कामा जोडिएका पनि छन्, खानेपानी स्वास्थ्यसँग जोडिएको छ, तर धेरै कुरा उठ्यो होइन। टिकारामले राख्नुभयो, राजनैतिक दलका नेताहरूले राख्नुभयो। वास्तवमा दाङमा पानी नै नभएको चाहिँ होइन, पानीलाई व्यवस्थित गर्न सकिएको छैन, व्यवस्थित योजनामा ढाल्न सकिएको छैन। त्यसो गर्दा यसलाई व्यवस्थित गर्न सकियो, केही नदीहरूमा हाई ड्याम, माथिका 4-5 नदीमा हाई ड्याम बनाउन सकियो भने दीर्घकालीन रूपले कृषि उत्पादनमा अलि बढावा दिन सकिन्छ। कृषि जति हाम्रो 10% अपुग भन्ने देखियो अभाव, त्यसलाई पुरा गर्न सकिन्छ। 90% त्यहीँ 70% चाहिँ हामीले पुरा वर्षभरि खानपिन गर्न सकिएको छ भने 30% हामीले पुर्याउन सक्छौँ। यो हाम्रो प्राथमिकता पर्ने कुरा हो। जनतालाई हामीले यदि उनको जीवनस्तर उठाउने हो भने। दोस्रो कुरा सामाजिक सुरक्षामा जस्तो शिक्षा र स्वास्थ्यको कुरा, स्वास्थ्यमा चाहिँ वास्तवमा गुणस्तरीयता बढाउने कुरा अस्पतालहरू छन् र तिनको गुणस्तरीय बढाउन सकियो भने अलिकति त्यसलाई चाहिँ सरकार राज्यद्वारा दायित्वभित्र पार्न कोसिस गर्यो भने हामीले त्यसलाई र खानेपानीको उपलब्धतालाई हामीले यहाँको दाङको हकमा हामीले त्यसलाई उपलब्ध गर्न सक्छौँ। दोस्रो प्राथमिकतामा यो पर्छ। यसो गर्दा हाम्रो जनशक्ति पनि एक्टिभ अगाडि जुन भनियो त्यसलाई पुरा गर्न सकिने सम्भावना पुरा देखिन्छ। त्यस्तै शिक्षामा पनि गुणस्तरीय कुरा छ र व्यावहारिक शिक्षाको आवश्यकता छ। त्यसले पनि के गर्छ त भने एकाडेमिक नलेज मात्रै होइन, व्यावहारिक खालको उत्पादनशील खालको उत्पादन गर्ने खालकै हामीले शिक्षालाई ध्यान दिनुपर्छ। यो दोस्रो प्राथमिकतामा। तेस्रो प्राथमिकतामा रोजगारीका कुरा हो। दुईटा कुरा छ रोजगारलाई गर्नुको लागि। एउटा चाहिँ साना साना भने आफ्ना उत्पादनमा आधारित, आफ्ना वस्तुमा आधारित उत्पादन घरेलु उद्योगहरू उद्योगका गर्ने। अहिले भर्खरै चाहिँ यो औद्योगिक क्षेत्र निर्धारण पनि हुँदैछ, अध्ययन पनि भइरहेछ। त्यहाँ हामीले केही गर्यो भने केही न केही सिप हामीले काम गर्न पायो भने धेरै ठुलो सङ्ख्या जुन वैदेशिक रोजगारीमा जाने गरेको छ, यहीँ पनि रोजगारी गरेको छ, त्यसले एउटा रोजगारी पनि पाउन सक्छ। दोस्रो कुरा सामान उत्पादन हुन थाल्यो भने आयात निर्यात हुने क्रम अलिकति घट्छ र हाम्रो आयात यहीँ खपत हुन्छ। त्यसले गर्दाखेरि र तेस्रो कुरा चाहिँ सहकारी। हाम्रो अर्थतन्त्रका तीन खम्बेमा सहकारी हो, समाजवादीको एउटा आधार सहकारी पनि हो। गाउँमा हामीले सहकारी व्यापक बनाइदियौँ, सानो पुँजीले हुने चिज हो भने त्यसमा पनि रोजगारीको खपत हुन सक्छ। त्यसो गर्दा रोजगारीको जुन चाप छ हामीले सरकारी नोकरी मात्रै खोज्नुपर्ने बाध्यता गर्न हुँदैन, सम्भव पनि छैन फेरि। त्यस कारण त्यस कुरालाई हामीले विशेष ध्यान दिन जरुरी छ। त्यसो यी सबै तिनवटा कुरालाई विशेष प्राथमिकतामा राख्नको लागि भौतिक पूर्वाधारको कुरा निश्चित रूपमा अगाडि आउँछ। त्यसमा चाहिँ अब मैले होइन भने यहाँ ठुला योजनाहरू जस्तो अहिले सडकका कुराहरू उठेका छन्, त्यसको हामी पर्याप्त रूपमा हामीले ध्यान दिन जरुरी छ। रणनीतिक महत्त्वको सडक छन्। एउटा चाहिँ मैले धेरै पहिलेदेखि कुरा राखेको छु, यहाँ पनि कुरा उठ्यो, लुम्बिनीलाई रारासँग जोड्ने र त्यसको निमित्त दाङ एउटा सङ्गम स्थल बन्ने। त्यस्तै आएर कैलाशको बाटोलाई चाहिँ अब बनिरहेको छ, त्यो अझै 1-2 वर्ष लाग्ला, 2-3 वर्ष लाग्ला त्यो बाटो खुल्ने र सरोजदारीसँग जोड्ने। र त्यसो गर्दा कैलाशको नाका जुन अहिले 6 लाख मात्रै वार्षिक उसको टार्गेट छ, जबकि उता कृष्णनगरमा 6 करोड उठ्छ, 6 अरब उठ्छ। अनि त्यति अन्तर छ। हिजो चाहिँ कैलाश चाहिँ एकदम धेरै थियो, त्यो जोडियो भने एकातिर सरोजदारीको महत्त्व बढेर जान्छ, पर्यटकीय थलोको रूपमा हुन्छ, भारतीय पर्यटकहरू त्यहाँ आउँछन्। अर्को लुम्बिनीलाई रारा जोड्यो, रारालाई नाक्चासँग जोड्यो भने र मानसरोवरसम्म पुग्यो भने बाटो छ। फेरि हामीले त्यसलाई स्तर उन्नति मात्रै गर्न सक्यो भने चीन अहिले काठमाडौँबाट यता आउने जुन चाप छ उताबाट आउँछ, एक उताबाट जान्छ। त्यसो गर्दा दाङ एउटा सङ्गम स्थल बन्छ र मैले पहिलेदेखि भनेको हब त्यसरी हुन्छ। यो ठुलो योजना हो, यो दीर्घकालीन योजना हो। हामीले त्यो सोच्यौँ भने दाङ यहाँ त्यस्तै आएर त्यसपछिका सेकेन्डमा पर्नेहरू जस्तो यो घोराहीदेखि मुर्कुटीको कुरा भए, त्यसपछि यो पछि बिपी मार्ग यो दुईटा छन्, त्यहाँ गएर छुट्टिन्छ, हाम्रो मुलाबारीबाट छुट्टिने।